नमस्ते।
नमस्ते।
तपाईँ एक्टर कि डाइरेक्टर?
म आफूलाई चाहिँ डाइरेक्टर भन्नमा रुचाउँछु, तर मैले डाइरेक्सन त्यति धेरै गरिसकेको छैन। भित्री इच्छा चाहिँ डाइरेक्सनको ज्यादा छ।
डाइरेक्टर कि प्रोड्युसर?
म डाइरेक्टरै भन्न चाहन्छु।
डाइरेक्टर भन्नु अझ डाइरेक्टर कि म्युजिक कम्पोजर, सिङ्गर?
म फेरि पनि डाइरेक्सनमै फोकस गर्न चाहन्छु।
ओके, त्यसो भए डाइरेक्टर कि मोटिभेसनल स्पिकर?
त्यसमा पनि म डाइरेक्टर नै भन्न चाहन्छु, किनभने मोटिभेसनको म अलिकति अलिकति एगेन्स्टमा छु।
तपाईँलाई मनपर्ने डाइरेक्टर को?
मलाई मनपर्ने अब हाम्रो टाइमकै हिसाबले कुरा गर्दाखेरि त होइन, अब जस्तै स्पिलबर्ग भए होइन, टारान्टिनो पनि मनपर्छ मलाई। अनि अहिले यतिखेरै कस्तो जेम्स क्यामरन होइन, यिनीहरू त बाहिरका भए। अहिले अरू पनि छन्, मैले ठ्याक्कै नाम बिर्सेँ। र यता हाम्रो भनौँ न दक्षिण एसियातिरको हेर्दाखेरि राजामौली।
तपाईँ अभिनय पनि गर्नुहुन्छ, तपाईँभन्दा राम्रो अभिनेता को?
सबै अभिनेता मभन्दा राम्रो नै छन् जस्तो लाग्छ मलाई।
अनि तपाईँको नजरमा सबभन्दा राम्री अभिनेत्री को?
राम्री अभिनेत्री त अब यो त मलाई सबै अभिनेत्री राम्री लाग्छ। उनीहरूको पर्फर्म, म कलाकारको एक्चुअली म आफै कलाकार भनेर चिनिए पनि म सबै कलाकारको फ्यान हो। उनीहरूको पर्फर्मेन्सबाट म बहुत प्रभावित हुन्छु।
पहिले फिल्म गर्दाखेरि तपाईँ स्क्रिप्ट हेर्नुहुन्थ्यो कि पैसा?
मैले त्यतिखेर नि भनेको थिएँ, मैले कति फिल्म पैसा हेरेर गरेँ, कति फिल्म स्क्रिप्ट हेरेर गरेँ, तर सिधै भन्नुपर्दाखेरि पैसा हेरेर गरिएको स्क्रिप्ट ज्यादा थियो स्क्रिप्ट हेरेर भन्दा, किनभने स्क्रिप्ट हेर्नुपर्ने खालको स्क्रिप्टै थिएन। कमसेकम एउटा चिज हेर्नुपर्दा त पैसा नै देखिन्थ्यो।
तपाईँले गरेको फिल्महरूमध्ये मन परेको तीनवटा फिल्मको नाम भन्दा कुन कुन?
हामी तिन भाइ, शिव रेग्मीजीको। अनि त्यस पछाडि अब आफ्नो पहिलो पिक्चर जस्तो सुकै हुँदाखेरि पनि पहिलो पिक्चरको प्रभाव आफूभित्र पर्दो रहेछ। त्यो चाहिँ सायद कमजोरी होला, नराम्रो हुँदा नि राम्रो लाग्ने जस्तो भने जस्तो। तर सबै दर्शकहरूले मन पनि पराउनु भएको छ। मेरो पिन्जडा पनि मलाई राम्रो लागेको हो, राम्रो लागेर नै गरिएको थियो।
तेस्रो। तेस्रो
तेस्रो चलचित्र मलाई त्यस्तो गरी मनै खाने जस्तो गरी टाइपको चलचित्र अहिले मलाई सोच्नलाई छ, आफैले बनाएको सावधान।
सावधान।
हजुर,
नेपाली सिनेमामा बदल्नु पर्ने एउटा कुरा के हो?
बदल्नुपर्ने हामी प्र्याक्टिकल रिजल्टमा भन्दा गफमा दौडिराखेका छौँ, त्यो बानीलाई छोड्नु पर्यो। कुरामा त जति पनि सुन्दर गर्न सकिन्छ, रिजल्टमा सुन्दर ल्याउनेतिर हामी फर्किनु पर्नेछ।
विवाहभन्दा पहिले कतिजना नायिकासँग नाम जोडियो?
नाम मेरो लाइफमा त्यति धेरैजनासँग जोडिया थिएन होला, मलाई काउन्टिङ थाहा छैन। तर त्यो जोडिराख्नुको कारण के थियो भने म जोसँग भेट्थेँ बाहिरबाट हेर्दाखेरि प्रेमी नै हुन् जस्तो लाग्थ्यो, त्यो मेरो सरलताको कारणले थियो।
तपाईँको बारेमा सबभन्दा झुटो अफवाह के हो?
मलाई प्ले बोय भन्थे अनि मलाई खुब भनौँ न खुब ड्रिङ्क्स गर्छ भन्थे होइन। म त्यस्तो ड्रिङ्क्स गर्ने पनि थिइनँ, तर ड्रिङ्क्स गर्नेहरूसँग बस्दाखेरि त्यो लाग्ने स्वाभाविक थियो।
लाग्ने।
त्यसको मैले जस्टिफाई कहिले पनि दिइनँ। जस्तै अहिले म त त्यसको टेस्ट पनि बिर्सिसकेँ होइन, वर्षौँ वर्ष भयो त्यो मैले लिएको नि छैन होइन। तर पहिला गर्दा नि त्यस्तो धेरै थिएन। त्यो चाहिँ
तपाईँको लोकप्रियताले व्यक्तिगत जीवनमा कति असर पार्छ?
धेरै नै असर पार्छ मलाई चाहिँ, सबैलाई सायद त्यति नपार्ला। म अलि इन्ट्रोभर्ट टाइपको हुँ, तर पपुलारिटी म आफैमा त्यस्तो पपुलर म हुन चाहन्छु भन्ने सोच ममा त्यति छैन र म ध्यान प्रेमी हुँ, त्यसले गर्दाखेरि एकदमै असर छ। निखिल र ममा बहुत एउटा ग्याप छ।
स्टन्ट भनेर तपाईँलाई चिनियो पहिलेदेखि पछिसम्म कतिवटा हड्डी भाँच्नुभयो?
मोस्टली जो हड्डीले मलाई थामिरा हुन्छन्, जो पावरमा छन्, ती सबै हड्डीहरू एक एकचोटि चाहिँ भाँचिया छन्।
मैले हेर्दाखेरि अहिलेसम्म 99वटा फिल्म गर्नुभयो। सयौँ फिल्म कुन
99 होइन, धेरै छ।
हो?
काउन्टिङ कम भयो। अन्तिम चलचित्र कुन हो भन्दाखेरि त म अहिले आचार्य गर्दैछु।
अब गर्ने फिल्म चाहिँ आचार्य।
अब आचार्य।
या यसलाई यसरी भनौँ म, अब गर्ने फिल्मको नाम आचार्य।
आचार्य।
आचार्यमा स्टन्ट हुन्छ कि दर्शन?
स्टन्ट त हुन्छ नै, तर त्यो सिर्फ स्टन्टको लागि हुँदैन, त्यो दर्शनकै लागि हुन्छ। त्यसले स्टन्ट मात्रै सो गर्दैन कि त्यो भित्र धेरै गहिराइको कुरा रहन्छ नै।
सम्बोधि के हो?
हामी तिनवटा अवस्थामा छौँ, जुन मन, शरीर र आत्माको त्यो तिनटै ताल एक ठाउँमा मिलिदिनुलाई सम्बोधि भन्छ।
सम्बोधितिर निखिल बाबा बढी हुने कि निखिल उप्रेती बढी हुने?
म जे हुन्छु त्यसको रिफ्लेक्सन अब हुन्छ नै, जेमा पनि,
उता गए पनि यता गए पनि।
यता गए पनि।
योग कि बडी बिल्डिङ?
योग।
कामले थाकिन्छ कि खाली बस्दा थाकिन्छ?
खाली बस्दा थाकिन्छ।
अहिलेसम्म अरूले थाहा नपाएको एउटा सेक्रेट भन्नुहोस् न।
प्रायः मेरो सिक्रेट त म सबैलाई व्यक्त नै गरिरहेको हुन्छु, तर मेरो खास सबैले चिनेको, तर सबभन्दा अन्तिममा मैले चाहिँ चिनेको साथी सबैलाई थाहा छैन, त्यो चाहिँ निखिल उप्रेती।
अथर्व कि सान्वी?
म पापा भएको कारणले गर्दाखेरि पनि सान्वी नै भन्न मन लाग्छ। छोरी जहिले पनि प्रिय हुन्छ, छोरा त छँदैछ।
सान्वी कि सञ्चिता?
मैले सान्वीलाई नै चुज गर्नुपर्ने हुन्छ। ऊ त अर्धाङ्गिनी भएपछि त सान्वी नै हो नि, ऊ पर जाने जहिले पनि प्रिय हुन्छ नि, नजिकै भए त छँदैछ नि।
छोरीले तपाईँको कुन स्वरूप बढी मन पराउँछ?
उसको ठ्याक्कै उसले अहिलेसम्म व्यक्त गरेको छैन होइन। ऊ प्राउड गर्छ, त्यत्तिकै प्राउड गर्छ पापामाथि। किन प्राउड गरे नि ऊ अझसम्म उसमा स्पष्ट छैन होला होइन, जस्ट प्राउड गर्छ।
Okay, thank you.